नमस्कार सबैजनालाई। लास्ट टाइम मैले हजुरहरूलाई HTML को बारेमा what is HTML, what is HTML stand for, HTML के को लागि युज हुन्छ, कसरी युज गर्ने भन्ने बारेमा पहिला एउटा भिडियो अपलोड गरिसकेको छु। यदि हेर्नु भएको छैन भने प्लिज त्यो भिडियो हेरिदिनु होला र प्लिज लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला यदि हजुरलाई मन पर्यो भने। र आज हामी सेकेन्ड ट्युटोरियलमा छौँ। मैले HTML को होम, इन्ट्रोडक्सन, एडिटर्सको बारेमा हजुरहरूलाई बुझाइसकेको छु। आज हामी HTML को बेसिक र एलिमेन्ट्स, एट्रिब्युट्सहरूमा जान्छौँ। सो त्योभन्दा अगाडि सुरुमा हामी छौँ HTML बेसिकमा, ढिलो नगरिकन है त। अब यहाँ हामीले अलरेडी पढिसकेका छौँ HTML को डकुमेन्ट टाइप, HTML भने के हो, HTML को ओपनिङ ट्याग र क्लोजिङ ट्याग हुन्छ, त्यहाँभित्र बडी हुन्छ which is very important. र त्यो बडीभित्र चाहिँ हामी हरेक एलिमेन्ट्सहरूलाई लेख्छौँ, जस्तै हेडिङ हो भने हेडिङ भनेर लेख्छौँ, प्याराग्राफ भने प्याराग्राफ भनेर लेख्छौँ, फर्म हो भने फर्म भनेर लेख्छौँ हो। सो त्यसपछि हामीलाई चाहिने भनेको HTML elements है। एलिमेन्ट्समा त्यही हेडिङ ट्याग, प्याराग्राफ र BR को बारेमा मैले प्रिभियस भिडियोमा बुझाइसकेको छु हजुरहरूलाई, त्यो हेर्नु होला। अब यसमा खासै इम्पोर्टेन्ट छैन, मैले अगाडि बढाएँ हजुरहरूलाई। HTML attributes, this is the most important है, मलाई एकदमै इम्पोर्टेन्ट लाग्छ यो चाहिँ। एट्रिब्युट्सहरू धेरै युज हुन्छ। अब एट्रिब्युट्सले के गर्छ पहिला हेरौँ होला। जस्तै the href attribute, href attribute भनेर देख्न सक्नुहुन्छ। यो हर्फलाई हामी एट्रिब्युट भन्छौँ। यो एट्रिब्युटले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ एउटा लिङ्क बनाउँछ। जस्तै यो भिजिट WW school भन्ने एउटा लिङ्क हुन्छ। मैले जब यहाँ क्लिक गर्छु यो लिङ्कमा चाहिँ म ओपन हुन्छ। जस्ट ट्राई टु your सेल्फमा गएर हामी ट्राई गर्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ मैले जब यो लिङ्कलाई चाहिँ ए ट्यागले, यसलाई एङ्कर ट्याग भनिन्छ, एङ्कर ट्यागभित्र मैले हर्फ ट्यागलाई, सरी हर्फ एट्रिब्युटलाई युज गरेर चाहिँ यहाँ के आएको छ भने त भिजिट W3 schools भनेर ठ्याक्क जुन कोड हामीले यहाँ लेखेको छौँ भिजिट W3 school भनेर, यो चाहिँ हाम्रो वेबसाइटमा यसरी हुन्छ। जब हामी यो वेबसाइटमा क्लिक गर्छौँ अनि W3 school यसरी ओपन हुन्छ है। सो यसरी हामीले चाहिँ एट्रिब्युट्स युज गरेर चाहिँ लिङ्कहरूलाई सेयर गर्न सक्छौँ है। लिङ्क भनेको कुनै पनि वेबसाइट, जुन वेबसाइटलाई तपाईँ ओपन गर्न चाहनुहुन्छ त्यहाँ क्लिक गरेपछि त्यो वेबसाइट चाहिँ यहाँ ओपन हुन्छ। त्यसको लागि चाहिँ हजुरले यो हर्फ एट्रिब्युट्स भन्ने युज गर्नुपर्छ। त्यसको लागि नर्मली हामीले युज गर्ने HERF हर्फ लेख्ने, पहिला एङ्कर ट्याग युज हुनु पऱ्यो, किन एङ्कर ट्यागले गर्दा नै हामी लिङ्कहरू क्लिक गर्न सक्छौँ है। जसले गर्दा चाहिँ जसमा चाहिँ हामीले हर्फ लेखेर इक्वल टु लेख्ने अनि दुईवटा इन्भर्टेड कमा जस्तो देख्न सक्नुहुन्छ। Use this and greater than smaller sign and जुन चाहिँ तपाईँले वेबसाइटमा जाओस् भन्न चाहनुहुन्छ भिजिट गर्न, त्यो वेबसाइटको नेम अथवा वेबसाइटको लिङ्क यहाँ सेयर गरेर हजुरले त्यहाँनिर नेम लेख्न सक्नुहुन्छ है त। सो यो भयो हाम्रो HTML को एउटा एट्रिब्युट्स। अरू पनि डिफ्रेन्ट एट्रिब्युट्स हुन्छ, जस्तै EMG भनेको छ, यो बुझिसक्नुभयो होला, it's image. इमेजको लागि चाहिँ हामीले SRC attribute use गर्नुपर्छ। इमेज लेख्ने अनि एट्रिब्युट्समा SRC लेख्ने। SRC भनेको सोर्स फाइल हो, जसमा चाहिँ हजुरले आफ्नो इमेजको नेम यहाँनिर रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। नेम रिप्रेजेन्ट गर्दा चाहिँ डट जेपिजी छ भने जेपिजी या PNG के छ त्यो हेरेर हजुरहरूले यहाँनिर लेख्नु होला। सो यो पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। ट्राई it your सेल्फमा जाने, देख्न सक्नुहुन्छ उहाँले एउटा चाहिँ इमेज राख्नु भएको छ SRC भन्ने त्यही ट्यागमा। अब यो विड्थ हाइट भनेको चाहिँ इमेज राखिसकेपछि कत्रो देखाउने त, 500 हाई विड्थ र हाइट चाहिँ 600 राखेर चाहिँ एउटा इमेज हामीले यसरी राखेर लेख्न सक्छौँ। माथि केही पनि गरेको छैन। हेडिङ 2 भनेको सेकेन्ड हेडिङ युज गरेको छ, अलिकति स्मलर हेडिङ, पी भनेको प्याराग्राफ भइहाल्यो जुन हामीले पहिला नै गरिसकेका छौँ। ओके, अब हामी जाउँ नेक्स्टमा। नेक्स्ट भनेको हाम्रो हेडिङ्स, जुन हेडिङ्स मैले हजुरहरूलाई भनेको छु there are 7 types of headings. अब यो 7 टाइप्स अफ हेडिङ्स के गर्ने, के को लागि होला भन्ने कन्फ्युजन हुन्छ भने don't worry. यो हेडिङ भनेको चाहिँ अब हाम्रो टपमा जुन बिग लेटरमा लेखिन्छ हेडिङ, अलिकति ब्रोडमा देखाउनको लागि चाहिँ this is the main heading भने मेन हेडिङ भनेको हाम्रो हेडिङ 1। त्यसपछि भनेको नर्मल अलिकति तलपट्टि कुनै अझ एक्स्ट्रा कुरा तपाईँलाई लेख्नु छ भने अर्को हेडिङ बनाउनु छ भने हेडिङ 2 युज गर्न सक्नुहुन्छ। त्योभन्दा स्मलर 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 गरेर हामीले we have a 6 types of headings. तपाईँले एउटै पेजभित्र 6वटा हेडिङ पनि युज गर्न सक्नुहुन्छ है।
सो अर्को छ हाम्रो प्याराग्राफ। त्यो प्याराग्राफमा पी ट्याग युज हुन्छ, मैले भनिसकेको छु। अब this is a paragraph, this is another paragraph। तपाईँले जतिवटा पनि प्याराग्राफ युज गर्न सक्नुहुन्छ, तर प्याराग्राफ लेख्दा चाहिँ हामीले पी ट्याग युज गर्नैपर्छ अनि त्यो भित्र चाहिँ हामी आफ्नो प्याराग्राफहरू लेख्न सक्छौँ है। सो HTML style भनेको छ। अब स्टाइल भनेको चाहिँ स्पेसली CSSबाट गरिन्छ, तर हामीले पहिला चाहिँ अब HTMLमा पनि CSS गर्न सकिन्थ्यो, त्यसैले यो पुरानो स्टाइलमा पनि हामी भन्ने बुझ्न सक्छौँ है। I am red, I am blue, I am big भनेको छ। स्टाइलको थ्रुबाट चाहिँ हामीले लेटरहरूलाई या कुनै पनि वेबसाइटलाई ब्याकग्राउन्ड कलरदेखि लिएर हरेक चिजहरू चाहिँ स्टाइलबाट गर्छौँ। त्यसको स्टाइल दिन सक्छौँ हामीले। जस्तै यो रेडमा लेखिया छ, यो ब्लूमा लेखिया छ, यो बिग लेटरमा लेखिया छ होइन। यसरी नै हामीले चुज गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले स्टाइल भन्ने एउटा प्रपर्टी हुन्छ, त्यसलाई युज गर्नुपर्छ। त्यो म हजुरलाई CSS सिकाउँदा भनिहाल्छु है त। अर्को छ हाम्रो HTML formatting. अब फर्मेटिङ भनेको चाहिँ टेक्स्टको फर्मेटिङ हो। टेक्स्ट फर्मेटिङमा हामीले टेक्स्टलाई बोल्ड गर्ने हो कि इटालिक गर्ने हो कि, यदि तपाईँहरूले माइक्रोसफ्ट वर्ड युज गर्नुहुन्छ भने त्यहाँ पनि हामीले देख्न सक्छौँ। बोल्ड भनेको यहाँ पनि कोडिङमा पनि बोल्डै हुन्छ, HTMLमा पनि। इटालिकको लागि हामी इटालिक नै युज गर्छौँ। अब सब्सक्राइब्ड एन्ड सब्सक्रिप्टको लागि अरू हामी डिफ्रेन्ट कुराहरू युज गर्न सक्छौँ है त। अर्को छ कन्सियन्सियस, तपाईँलाई खासै इम्पोर्टेन्ट छैन अहिलेको लागि। सो HTML tags, अब this is very important है। HTML comment tag. अब यो कमेन्ट ट्याग भनेर चाहिँ के हो भन्दाखेरि, यदि गएर तपाईँले कुनै आफ्नो कोडहरू कसै साथीसँग, कोही कोडिङ गर्ने साथी हुनुहुन्छ, कोही HTML लेख्ने साथीहरू हुनुहुन्छ भने उहाँलाई सेयर गर्दै हुनुहुन्छ भने हामीले उहाँहरूलाई चाहिँ अरूले युजरले नदेख्ने गरेर त्यो कोडरहरूले मात्रै देख्ने गरेर हामी यसरी कमेन्ट्स लेख्छौँ। यदि तपाईँलाई केही कोडहरू सेयर गर्नु छ भने माथि यो कमेन्ट्स लेख्ने ट्याग युज गर्छौँ, जसभित्र चाहिँ हामीले एउटा यति ब्लू कलर मैले हाइलाइट गरेको चाहिँ देख्नुहुन्छ होला। यो ट्याग र यो क्लोजिङ ट्यागभित्र चाहिँ हामी आफ्नो राइट your comments भनेको चाहिँ कमेन्ट लेख्न सक्छौँ। कमेन्टमा चाहिँ this is heading, this is paragraph अथवा यो चाहिँ मैले बनाएको कोड हो, यसको यस्तो यस्तो स्ट्रक्चर छ भनेर हामी डिस्क्राइब गर्दै आफ्नो कमेन्ट्सहरू लेख्न सक्छौँ है। सो यो एकदमै युज हुन्छ, हेर्नु होला। जस्तै यहाँ पनि लेखिएको छ this is a paragraph भनेको छ, अनि यहाँनिर this is a comment भनेको छ। यो कमेन्ट चाहिँ अरूले देख्दैन, सिर्फ हामीले जसलाई पठायौँ उसले मात्रै देख्छ है। जुन युजरहरूले चलाउनुहुन्छ आफ्नो इन्टरफेस वेबसाइट, उहाँहरूले चाहिँ यो कुरा देख्नुहुन्न। यसलाई पछि आफै कन्सोलमा गएर हेर्नुपर्छ, म त्यो हजुरलाई नेक्स्ट भिडियोमा भनिहाल्छु। त्यसपछि चाहिँ हाम्रो HTML colours. कलर्समा पनि अब हामी डिफ्रेन्ट कलरहरू युज गर्न सक्छौँ, जुन हामी अरू वेबसाइटतिर देख्न सक्छौँ। अब यहाँ टोमेटो कलर भनेको छ, टोमेटो भनेको टोमेटो जस्तै टाइपको कलर। सबै कलरको नेम त हाम्रो नर्मलै छ, अरेन्ज, यो सबै कलरको नेम हो जुन हामी कलरको नेममा युज गर्न सक्छौँ है। पछि तपाईँलाई नेमहरू चेन्ज गर्नु, ब्याकग्राउन्ड चेन्ज गर्नु पऱ्यो भने अरू पनि डिफ्रेन्ट कलरहरू छन् हामीसँग युज गर्ने। अर्को जस्तै RGB। अब कलर्समा पनि तिनवटा नेमहरू हुन्छ जुन तपाईँले तिनवटा तरिकाले नेम दिन सक्नुहुन्छ। एउटा RGB भनेको red, green, blue, hexa value भनेको हामी नम्बरतिर लेख्छौँ। HSL भनेको नि एउटा हामीले लेटर्स अल्फाबेटतिर लेख्ने भ्यालुलाई भन्न सक्छौँ। सो कलर्समा हामी तिन तरिकाले दिन सक्छौँ है। अब यसको मिनिङ म तपाईँहरूलाई पछि बुझाउँछु। अब HTML CSS भनेको छ, this is the most important to design the HTML। अब HTMLमा हामीले लेख्ने भनेको सिर्फ हेडिङ, जुन नर्मल एउटा सिम्पल ट्याग हुन्छ। जस्तै अस्ति हामीले एउटा बनाइसकेका छौँ, सबलाइम टेक्स्टबाट हामीले ट्राई गरेको थियौँ। मैले सबलाइम टेक्स्ट ओपन गरेँ, जहाँ हामीले अलरेडी अस्ति कोड लेखिसकेका छौँ। अब यसलाई मैले एकचोटि ओपन ब्राउजर गर्छु। तपाईँले देख्न सक्नुहुन्छ बिना डिजाइन बिना कलरको हाम्रो पेज यस्तो देखिन्छ है। यो सबै HTML ले गरेको हो। I'm sorry for this one. Okay, so यसलाई डिजाइन गर्नको लागि, यसलाई डिफ्रेन्ट कलरहरू युज गर्नको लागि चाहिँ हामी CSS use गर्छौँ। This is very important. HTML मा CSS भएन भने HTML looks very normal भनौँ न, केही डिफ्रेन्ट देखिँदैन। सो CSS use गरेपछि त्यसमा कलरहरू युज गर्न सक्छौँ। जस्तै you can see here CSS equal to style, style and colors भनेको छ। हामीले स्टाइल पनि दिन सक्छौँ, त्यसलाई ठुलो सानो बनाउने, यताउता हल्लाउने अलिअलि युज गर्न सक्छौँ। प्लस त्यसमा हामीले डिफ्रेन्ट टाइप्स अफ कलर्सहरू युज गर्न सक्छौँ आफ्नो वेबसाइटमा। जुन कलर तपाईँले यहाँ ग्रिन, यहाँ ग्रिन, जहाँ मैले क्लिक गरिरहेको छु यहाँ येल्लो देखिराख्नु भएको छ, यो सब CSS ले गरेको है। सो CSS को मद्दतबाट हामी यस्तै कलरहरू युज गर्न सक्छौँ। जस्तै नेक्स्ट बटनमा ग्रिन कलर देख्नुहुन्छ, यो सबै CSS ले युज गरेर यस्तो ग्रिन बनाइया हो। यहाँ देख्न सक्नुहुन्छ, जति पनि कलरहरू देख्न सक्नुहुन्छ, it's all because of CSS है। So CSS very important with HTML।
अब HTML links भनेको अघि हामीले एङ्कर ट्यागमा युज गरेको लिङ्क्स जस्तै हो। यहाँ पनि त्यही देख्न सक्नुहुन्छ। ए ट्यागमा हामीले हर्फ एट्रिब्युट युज गरेको छौँ। एट्रिब्युटभित्र एउटा नेम हामीले URL, जसमा लिङ्क के हुन्छ, अब URL मा आफ्नो लिङ्क के हुन्छ त्यो यहाँ राख्ने। र यहाँनिर लिङ्कमा के को लागि